दिदी, यो 54,552 रुपियाँ छ यो नानीको स्वास्थ्य अवस्थाको लागि है।
चाहे तपाईँको बच्चा होस् चाहे मेरो बच्चा होस्, पीडामा परुन्जेल मैले उसलाई संरक्षणमा राखिदिएँ र कोही अब म पाल्न सक्छु र बच्चा म जान्छु भन्छ भने मैले दिन तयारी छु। म त्यसरी रोकछेक गरेर बच्चालाई चाहिँ मेरो बालगृहमा बच्चा देखाउनको लागि राखेर र उसलाई म पीडामा पारेर चाहिँ म राख्दिनँ।
दर्शकवृन्द नमस्कार, तपाईँ एवान टेलिभिजन लगायत विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र साथमा म अमृत मानवली छु। दर्शकवृन्द, यति बेला काठमाडौँको कपनमा आइपुगेका छौँ। आकाशे धारादेखि एउटा भिडियो तपाईँमा सम्प्रेषण गरिरहेका छौँ। केही दिन अघि मात्रै सानी बालिका बिस्कुटको गत्तामा प्याक गरेर राखिएको अवस्थामा चौरमा भेटिएकी थिइन् र उनलाई कर्म दिने आमा यति बेला पुष्पा अधिकारी हाम्रो साथमा हुनुहुन्छ र सानी बालिका पनि हुनुहुन्छ। यति बेला बच्चाको अवस्था कस्तो छ, अबको आगामी दिनका प्लानहरू के के छन् अनि धेरैले फोन गर्नुहुन्छ बच्चा दिने कि नदिने, त्यो क्वेसन पनि दिदीलाई गर्नेछौँ आज। र दिदीले बच्चालाई के बनाउन चाहन्छ यो विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ र केही सहयोग रकम प्राप्त भएको छ हामीलाई। एवान टेलिभिजनको भिडियो हेरिसकेपछि सहयोग रकम पठाउनु हुने सहयोगीदाताको नामसहित सहयोग हस्तान्तरण गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै यदि दिदीको यो कामलाई सम्मान गर्दै तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ, प्राप्तिकाको भविष्यका लागि केही सहयोग रकम पठाउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँको सहयोग रकम जस्ताको तस्तै पुष्पा दिदीलाई बुझाएर तपाईँको नाम अर्को भिडियोमा प्रसारण गर्नेछौँ। अब भने लागौँ कुराकानीतर्फ। दिदी, हजुरलाई पुनः स्वागत छ।
नमस्ते, सम्पूर्ण मिडियाकर्मी भाइहरूलाई चाहिँ मैले चाहिँ स्वागत गर्दैछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो केयर बालगृह कसैले पनि थाहा पाइरहनु भएको थिएन होइन, र अहिले धेरै मिडियाहरूले चाहिँ प्रचार प्रसार गर्नुभएको कारणले गर्दा धेरै सहयोगी मनहरूसम्म चाहिँ हाम्रो बालबच्चाहरूको चाहिँ सबै प्रचार प्रसार गरिदिनु भएको छ। मिडियाकर्मीलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अघि बिरामी खालको देखिनु भएको छ अनुहार पनि, के भएको छ?
म अति नै बिरामी छु, मेरो शारीरिक अवस्था एकदमै भइसकेको छ होइन, र त्यो आज म इन्टरभ्यू लिन पनि म मानिरहेको थिइनँ, मेरो शरीरले मलाई साथ दिइरहेको छैन। भाइले म भन्नुभयो पानी खाँदै लिँदै गर्नु भन्नुभयो, मैले त्यही हिसाबले चाहिँ पानी खाँदै दिँदै गरिरहेको छु।
पक्कै पनि तपाईँको यो कार्यलाई सम्मान गर्दै केही सहयोग रकम प्राप्त भएको छ, देश विदेशमा रहनुहुने नेपालीले पठाउनु भएको छ, त्यसका लागि पनि तपाईँ थोरै बोलिदिनु पर्ने र समय दिनुपर्ने थियो। अहिले चाहिँ नानीको अवस्था कस्तो छ?
नानीको अवस्था एकदमै ठिक छ, खाइरहेछ, सुतिरहेछ, त्यही नै हो।
धेरैले प्रश्न गर्नुहुन्छ, फोन गर्नुहुन्छ, नानीलाई हामीलाई दिनुहुन्छ, हामी कागजी गरेर भए पनि लिन्छौँ, हाम्रो सम्पत्ति सारा नानीको नाममा राखिदिन्छौँ भनेर प्रश्न गर्नुहुन्छ, तर त्यो सम्भव नहोला भनेर एन्सर दिन्छु मैले। तपाईँले के भन्नुहुन्छ त्यस्ता नेपालीहरूलाई आवाज?
यो सम्भव हुन सक्दैन। अब मैले पटक पटक भनिरहेको छु प्रत्येक मिडियामा, उहाँको मम्मी आउनुहुन्छ र सबै डकुमेन्ट लिएर मैले चाहिँ मेरो आफ्नो बच्चा फिर्ता लान्छु, म रिसको आवेगमा चाहिँ मैले यस्तो गरेँ भन्दाखेरि कुनै पनि बच्चालाई आफ्नो आमा बुवासँग बस्ने अधिकार मैले हनन गर्न चाहदिनँ। अरू पनि धेरै प्राप्तिकाहरू हुनुहुन्छ होइन, यो सानो प्राप्तिका हो भने ठुलो प्राप्तिकाहरू पनि मैले 4 वर्षदेखि पालेर राखिरहेको छु। यो प्राप्तिकाहरूलाई पनि कोही गार्जेन कन्ट्याक्टमा आउनुहुन्छ भने उहाँहरूलाई पनि लान सक्छु, किन भन्दा कुनै पनि बच्चालाई आफ्नो आमा र बुवासँग बस्न पर्ने अधिकारबाट म वञ्चित गर्दिनँ कहिले पनि। र उनीहरूलाई पनि सोध्छु, उनीहरूले पनि म जान तयारी छु भनेर उहाँहरूले पनि आफ्नो सम्पूर्ण प्रमाणहरू लिएर आउनुभयो भने जान सक्छ बच्चाहरू पनि।
तर 4 वर्ष तपाईँले आफ्नो आमाले गरेको स्याहार सुसारभन्दा बढी दिएर पाल्नु भएको छ, बच्चा बच्ची पनि पक्कै जान नमान्लान्। धेरैले प्रश्न गर्नुहुन्छ नानीको नाम प्राप्तिका किन राखियो, एकदम राम्रो नाम राख्नु भएको छ भन्नुहुन्छ, कसरी राख्नुभयो प्राप्तिका?
प्राप्तिका मैले चाहिँ मेरो नाम पुष्पा भएकोले मैले मिलाएको हो प्राप्तिका भनेर, र नानीलाई मैले आफूले जन्म दिएको होइन, जन्म नदिए पनि मैले प्राप्त गरेको हो, त्यो कारणले मैले प्राप्तिका चाहिँ राखेको कारण चाहिँ त्यो हो।
अहिले आफन्त तपाईँका नजिकका साथीभाइले कस्तो रेस्पोन्स दिनुभएको छ यो पछि?
मलाई चाहिँ धेरैजनाले सबैजनाले चाहिँ बधाई, तिमीले छोरी पाएको छौ भनेर भन्नुभएको छ, र म पनि आफू पनि साँच्चीकै सुत्केरी जस्तै भएर चाहिँ बसेको छु होइन, त्यो कारणले चाहिँ म आफू पनि खुसी नै छु।
कतिजना छन् दिदी अरू नानीहरू?
हाम्रो 15 जना अरू पनि प्राप्तिका छन्, ठुलो प्राप्तिका छन् अरू पनि।
छोराहरू छन् कि छैनन् यहाँ?
नाइ, छोरा छैन, छोराको नाममा मेरो एउटा बाबु मात्रै हो। अनि प्राप्तिकाको मैले भोलि न्वारन गर्नुको कारण किन भन्दा मलाई मेरो घरमा सुतक परेको जस्तो मैले सोचिरहेको छु होइन, र पर्सि चाहिँ नानीहरूले चाहिँ राखी दाइलाई राखी बाँध्ने कार्यक्रम भएकोले भोलि चोखियो भने त पर्सि बाँध्न पाउँछ भनेर भोलि चाहिँ सकाइदिन लागेको हो मैले।
पक्कै पनि दर्शकवृन्द, यति बेला हामी सहयोग रकम हस्तान्तरण गर्न आएका छौँ र मसँग प्राप्त भएको सहयोग रकम उहाँलाई दिन चाहन्छु। पठाउनेहरूको नाम एकचोटि म हाम्रो फ्रेममा भन्न चाहन्छु। हस्त खनाल भुटानी शरणार्थी हुनुहुन्छ, हाल युएसएमा बस्नुहुन्छ। उहाँले 18,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी दिनेश ताम्राकार दुबईमा हुनुहुन्छ यति बेला, तर उहाँको घर ललितपुरको हरिसिद्धिमा पर्छ। उहाँले 10,104 रुपियाँ पठाउनु भएको छ। र सूर्यबहादुर गुरुङ धनगढी 4 ओम शान्ति टोल कैलालीबाट पठाउनु भएको छ। उहाँले 21,151 रुपियाँ पठाउनु भएको थियो। र रुद्र बहादुर सुनार पोखरा 1 मोहरिया टोल कास्कीदेखि 5,000 रुपियाँ पठाउनु भएको छ। र जम्मा गरी 54,552 रुपियाँ छ। म दिदीलाई यति बेला यो रकम हस्तान्तरण गर्न चाहन्छु र सहयोग गर्नुहुने सम्पूर्ण चारजनालाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा यस्ता कार्यमा तपाईँले साथ दिनुहुनेछ, आगामी दिनमा पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। हेर्ने दर्शकवृन्द अरूले पनि सहयोग गर्नुहुनेछ भनेर आशा लिएको छु। दिदी, यो 54,552 रुपियाँ छ यो नानीको स्वास्थ्य अवस्थाको लागि है। यो चाहिँ तपाईँलाई हस्त खनालले 18,000 रुपियाँ पठाउनु भएको छ, दिनेश ताम्राकारले 10,401 रुपियाँ, सूर्यबहादुर गुरुङले 21,151 रुपियाँ र रुद्रबहादुर सुनारले 5,000 रुपियाँ पठाउनु भएको छ। चारजनाले गरी 54,552 रुपियाँ जम्मा भएको थियो।
सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले सानो प्राप्तिका र ठुलो प्राप्तिकाको लागि होइन यसरी चाहिँ सम्झेर पहिले पहिले उहाँहरूलाई थाहा थिएन यो केयर बालगृह कहाँ छ भनेर। अहिले धेरै मिडियाहरू जम्मा भइदिनु भएको कारणले गर्दा यसरी थाहा पाउनुभयो र सहयोगी गर्ने महानुभावहरूलाई पनि र नगर्नुहुने टाढा बसेर पनि मलाई मेरो लागि एकदमै केयर गर्ने र बच्चाहरूको लागि चाहिँ स्वास्थ्य लाभको कामना गरिदिनु हुने, सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी सधैँभरि हाम्रो सानो ठुलो सबै प्राप्तिकाहरूलाई चाहिँ स्वास्थ्य लाभको कामनाको साथै उन्नति प्रगतिको चाहिँ शुभकामना दिन हुन सबैमा चाहिँ म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि तपाईँ पीडामा हुनुहुन्थ्यो। अस्ति हामी यहाँ भिडियो निर्माण गर्न आउँदाखेरि तपाईँका आँखा रसाएका थिए, किनभने छरछिमेकको साथ, आफन्तको साथ अलिक कम पाएको महसुस गर्नुभएको थियो। यति बेला चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
यसरी पैसा लिन पर्दा पनि म अति नै भावुक हुन्छु, किन भन्दाखेरि मेरो आफ्नो आफन्त मान्छेहरूले मलाई एक रुपियाँ पनि सहयोग गर्नु भएको छैन होइन। र यदि सहयोग गरिदिनु भएको भए मैले विभिन्न सहकारीहरूमा ऋण लिन बाध्य हुन्थेन होला होइन। यत्रो धेरै धेरै ब्याज तिरेर पनि मैले बच्चाहरूलाई पालेँ। मैले आँटिसकेको काममा चाहिँ म पछि हट्नुहुन्न भनेर चाहिँ मैले बच्चाहरूलाई चाहिँ ब्याजै लिएर भए पनि मैले यसरी गरेँ। र नचिनेको मान्छे यसरी देश विदेशमा आफ्नो खाइ नखाइ यस्तो विदेशमा बसेर पनि होइन आफ्नो नेपालमा भएका दुखी पीडितहरूको लागि चाहिँ मेरोमा मात्रै होइन विभिन्न ठाउँहरूमा हेर्छु धेरैजनाले धेरै धेरै सहयोग पठाइरहनु भएको हुन्छ। अनि मलाई चाहिँ कस्तो फिल हुन्छ भने अब के अरे रगतको नाताभन्दा भावनाको नाता चाहिँ अति नै गाढा हुन्छ र मलाई धेरै चाहिँ शुभकामना दिइरहनु भएको छ, स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सधैँभरि यसरी नै सबै नानीहरूलाई चाहिँ माया ममता हौसला दिनुभयो भने अझ पनि यो नानीहरूले धेरै कामहरू गर्छन्। र अहिले चाहिँ मैले भाइहरूलाई चाहिँ आग्रह गर्दैछु, मेरो नानीहरूले चाहिँ गरेको उनीहरूको कलाहरू चाहिँ केही देखाइदिनु होला र बच्चाहरू यति धेरै एक्टिभ छन् र उनीहरूले चाहिँ आफूले पाउने अधिकारबाट वञ्चित नहोस् होइन। र सबैजनाले साथ सपोर्ट गरिदिनु भयो भने अझ नानीहरूले चाहिँ विभिन्न कामहरू अगाडि गर्न चाहिँ अगाडि बढ्नेछन् भन्ने चाहिँ मैले आशा राखेको छु।
तपाईँलाई पनि विशेष गरी धन्यवाद दिदी, किनभने यो सानो नानीलाई कर्म दिने आमा बन्नु भएको छ। उनको आमाले छोरीन जन्म दिएर केही बाध्यता होला भनेर पनि भनिरहनु भएको छ। निकै सम्मान गर्न लायक यो कार्यलाई सबैले सम्मान गर्नुहुनेछ, सबैले साथ दिनुहुनेछ र सहयोग पनि गर्नुहुनेछ। सबै थोक पैसा मात्र नभई आशीर्वाद पनि दिनुहुनेछ भन्ने आशा लिएका छौँ।
मेरो सोच चाहिँ जहिले पनि त्यही हुन्छ होइन, पैसै सबभन्दा ठुलो कुरा होइन, हजुरहरूको शब्दले पनि मलाई धेरै हौसला मिलिरहेको हुन्छ। त्यो हौसलाकै कारणले चाहिँ म यसरी सबैले सहयोगै गर्नुहुन्छ भन्ने आशा पनि मैले राखेको छैन र म राख्दा पनि राख्दिनँ। मेरो यो अर्फनेजको गेटसम्म आएर पनि पुष्पा म्याडम तपाईँले चाहिँ कसरी काम गरिरहनु भएको छ, जसको जसरी पाइक पर्छ त्यसरी आएर चाहिँ मेरो दुई शब्द सुनिदिनु भयो भने मैले पनि आफ्नो बह पोख्ने मौका पाउँछु होइन। त्यो पोख्दाखेरि पनि कति धेरै हल्का भएको चाहिँ फिल हुन्छ मलाई र सधैँभरि म यो बच्चाहरूसँग नै यसरी बसिरहेको हुन्छु र तपाईँहरूसँग पनि अलिकता सिनियर पार्टसँग पनि मैले सेयर गर्न पाउँदा होइन। अब यो त बच्चासँग मैले के सेयर गर्ने भन्नु न, अब कहिलेकाहीँ त गरिरहेको हुन्छु, अब मैले सेयर गर्ने बित्तिकै बच्चाहरू चाहिँ रुन लागेका हुन्छन् होइन, र सेयर गर्ने ऊ पनि हुँदैन। र हामी चाहिँ खालि नाच्ने गाउने रमाउने यसैमा चाहिँ म पनि बच्चै जस्तो भएर चाहिँ उनीहरूले जस्तो खोजिरहेको हुन्छ त्यस्तै चाहिँ गर्न म पनि रेडी भइदिन्छु कि। त्यो कारणले बुढासँग पनि ठिक्क परिदिन्छु, बुढीसँग पनि ठिक्क परिदिन्छु, केटाकेटीसँग पनि ठिक्क परिदिन्छु। भनेपछि उनीहरू पनि मैसँग चाहिँ रमाएर बस्न चाहिँ चाहन्छन्।
तपाईँले चाहिँ के कुराले जिन्दगीमा टच गरेको थियो र अनाथ बालिकाहरू पाल्छु भन्ने सोच लिनुभएको थियो दिदी? अलिकति।
म चाहिँ बच्चादेखि नै अति नै गरिबी जिन्दगी बिताएको थिएँ र मेरो दाजु मेन टच गरेको चाहिँ मलाई मेरो दाजु चाहिँ बित्यो होइन, र मेरो भदैनी 1 वर्षको मात्रै थियो, 3जना भदैनीहरूलाई टुहुरै भए उनीहरू पनि होइन, र अकस्मात मेरो दाजुको डेथ भयो 39 वर्षमा मात्रै।
हजुर।
त्यो कारणले सबैभन्दा टच चाहिँ मलाई त्यो गर्यो होइन। अनि मैले माइती नेपालमा पनि काम गरेँ। माइती नेपालमा काम गर्दाखेरि विभिन्न अनुभवहरू बटुलेँ होइन। मैले त सडकमा भएका र छोरी, स्पेसल छोरी मान्छेको लागि चाहिँ मैले आवाज उठाउनुपर्छ। छोरी मान्छेलाई हरेक ठाउँमा चाहिँ हेला गरिरहेको हुन्छ। अब छोरा मान्छे त जहाँ सडकमा गएर सुत्दा पनि भयो होइन, कसैले केही गर्दैन नि त। तर छोरी मान्छेलाई बच्चा देख्दा पनि त्यो रेप केसमा पर्ने डर हुन्छ र छोरी मान्छेलाई चाहिँ हामीले चाहिँ सबैले चाहिँ सम्हाल्नुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ। छोरा मान्छे त्यही तुलनामा, छोरा मान्छे र छोरी मान्छेको तुलनामा छोरा मान्छे पनि सडकमा सुतिरहेछ तर उसलाई कसैले केही गर्दैन होइन। अब छोरी मान्छेलाई छोयो भने पनि उसलाई रेपै गर्न पर्दैन, छोयो भने पनि बाफ्रे फल्ना ठाउँमा चाहिँ छोरीलाई चाहिँ यसरी रेप गर्यो भनिन्छ होइन, अफवाहहरू धेरै उठ्छ। त्यो कारणले गर्दा छोरीलाई चाहिँ तपाईँ मैले मात्रै होइन, जसले पनि भेट्नुहुन्छ सेफ तरिकाले चाहिँ राखिदिनु होला होइन, सम्बन्धित निकायसम्म पुर्याइदिनु होला, सम्बन्धित ठाउँसम्म लगेर राखिदिनु होला। कोही यस्तो सडकमा पेटीमा भेटेका बालबालिकाहरू सानै अवस्थामा बच्चा भइदिन्छ पेटमा, त्यो मर्न बाध्य हुन्छ होइन, र कुलतमा लाग्छ। त्यही कारणले कुलतमा लाग्ने हो नि त। त्यो भएर छोरी मान्छेलाई चाहिँ मैले जहिले पनि आवाज उठाएर छोरी मान्छेको लागि चाहिँ मैले लड्नुपर्छ, केही गर्नुपर्छ। म एउटा छोरी मान्छे भएर छोरीको पीडा बुझेर चाहिँ मैले यसरी गरिरहेको छु।
15जना छोरीहरू पहिले थिए र एकजना थपिएपछि 16जना छोरी भए। आगामी दिनमा पनि अरू एक दुईजना थपिए, अरू दुई चारजना थपिए भने राख्न सक्ने ठाउँ छ कि छैन?
म आफू नखाएर पनि तर रियल पीडित हुनुपर्छ। म आफू नखाएर पनि, आफू नसुतेर पनि होइन, आफू सुत्ने ओछ्यान ल्याएर पनि मसँग यदि छैन भने, छ भने त म गरिहाल्छु, छैन भने पनि म कसैसँग हेल्प मागेर पनि, हजुरहरूले चाहिँ माइन्ड नगरिदिनु होला।
हजुर।
र हामीले त त्यो केयर बालगृहको बच्चालाई पठाएको, उहाँले चाहिँ अर्कालाई गर्यो भनेर सहयोग गर्यो भने त्यो पनि पीडितै हो होइन। र आज यो बच्चा भोको छ भने उसले खाएको केहीबाट बचत गरेर पनि मैले उसलाई पनि गर्छु भने उसको पनि मुहारमा खुसी मिल्छ। त्यही कारणले आत्माले मानिरहेको हुँदैन। र अब कतिपय लकडाउनको बेलामा कतिजना आमाहरू पेटमा बच्चा भएको मान्छेहरू चाहिँ दिदी मैले 5 दिन भयो म भोको छु, मैले खाएको छैन भन्दाखेरि कसैको पनि आत्मा मान्दैन नि त होइन। र यही बच्चाहरूले खानेबाट पनि बचत गरेर होइन, नानी हेर, नानीहरूले पनि बुझ्छन्, ममा हामीले त खाएको छौँ, त्यो आन्टीलाई चाहिँ दिनु भनेर उनीहरूसँगै सल्लाह गरेर होइन हामी दिने भनेपछि चाहिँ मैले त्यसरी पनि सहयोग गरिरहेको छु। र अझ पनि म गर्नेछु। त्यस्ता पीडितहरू कोही हुनुहुन्छ भने, कसैको नजरमा हुनुहुन्छ भने होइन, मैले भने नि म नखाएर पनि कस्तो भने नि देख्नेवाला भगवान हुनुहुन्छ, भगवानले जसरी पनि त आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे। र हामीलाई धेरै धन सम्पत्ति कमाउने उद्देश्य लिएको छैनौँ होइन, सिर्फ बच्चालाई खान पुगोस्, पढ्न पुगोस् र एकदम बच्चा चाहिँ सक्षम होस्, यो भोलिको दिनमा चाहिँ बच्चा चाहिँ गएर देशको चाहिँ ठुलो ठुलो मान्छे होस् होइन, र हाम्रो देशलाई चाहिँ पुरा चेन्ज ल्याओस् होइन, समाजलाई चाहिँ चेन्ज ल्याओस्, त्यो भन्ने चाहिँ म उद्देश्यमा चाहिँ हिँडेको छु। अरू मेरो सोच मैले गाडी चढौँला, म फल्ना गरौँला, चिल्ना गरौँला, पटक्कै मलाई त्यो सोच छैन। किनभने बच्चालाई चाहिँ सन्तुष्टि दिउँ, खुसी भएर बसुन्, त्यही बच्चा पनि खुसी नै छन् होइन, र त्यही नै मलाई मेरो खुसी चाहिँ त्यही।
पक्कै पनि यो 15जना छोरीहरू हुनुहुन्छ नि, उहाँका कोही आफन्त सम्पर्कमा हुनुहुन्छ तपाईँसँग?
हजुर, मेरो अहिलेसम्म त सम्पर्कमा हुनुहुन्न होइन, र कोही त्यस्तो सम्पर्कमा जस्तै मैले चाहिँ के भन्न चाहन्छु नि, आमा बुवा कोही सम्पर्कमा आएर होइन हुन्छ नि त, मर्नेको त मरेर जानुभयो, बाँच्नेको त छोडेर जानेको त कोही पछि अब सानोमा केही बाध्यतावश छोडेर जानुभयो, पछि ठुलो भएपछि फल्ना केयर बालगृहमा मेरो छोरीहरू चाहिँ छ अरे भनेर आफ्नो डकुमेन्टहरू लिएर आउनुहुन्छ भने मैले पनि आफ्नो प्रोसेस गरेर कुनै पनि छोराछोरीलाई आफ्नो आमा बुवासँग चाहिँ बाँच्ने अधिकारबाट वञ्चित चाहिँ गर्न हुँदैन।
होइन। म जोसुकै होस्, चाहे तपाईँको बच्चा होस् चाहे मेरो बच्चा होस्, पीडामा परुन्जेल मैले उसलाई संरक्षणमा राखिदिएँ र कोही अब म पाल्न सक्छु र बच्चा म जान्छु भन्छ भने मैले दिन तयारी छु। म त्यसरी रोकछेक गरेर बच्चालाई चाहिँ मेरो बालगृहमा बच्चा देखाउनको लागि राखेर र उसलाई म पीडामा पारेर चाहिँ म राख्दिनँ।
दर्शकवृन्द, यतिन्जेल हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद र विशेष गरी दिदीको यो कार्यलाई सम्मान गर्दै फेरि पनि सहयोग रकम पठाउनुहुनेछ भन्ने आशा मैले लिएको छु। यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको नम्बर स्क्रिनमा देखाइएको छ, उक्त नम्बरमा सम्पर्क गरी तपाईँले सहयोग रकम तपाईँलाई जुन माध्यमबाट सजिलो लाग्छ त्यही माध्यमबाट पठाउन सक्नुहुनेछ र तपाईँले पठाएको सहयोग रकम जस्ताको तस्तै यस केयर बालगृहमा हस्तान्तरण गरी अर्को भिडियोमा नाम समावेश गर्नेछौँ। दिदी, अन्त्यमा छौँ, अन्त्यमा केही भन्नुहुन्छ आफ्ना नेपाली दाजुभाइ तपाईँलाई माया गर्नुहुने, तपाईँलाई सम्झिनुहुने सम्पूर्णलाई?
मैले चाहिँ धेरै भिडियोहरू हेर्छु, सबै पोजिटिभ कमेन्टहरू यति धेरै त हेर्न पाएको छैन होइन, र पनि धेरै पोजिटिभ कमेन्टहरू गरिदिनु भएको छ। यसरी नै हजुरहरूको पोजिटिभ कमेन्टले पनि मलाई एकदमै हौसला बढिरहेछ काम गर्ने। अझ मैले अब धेरै काम गर्न पर्नेहरू छ, त्यो कारणले यस्तै यस्तै मलाई हौसला दिनुभयो भने अझ पनि मैले धेरै कामहरू चाहिँ गरेर यो समाजमा देखाउने छु। यो मैले बाचा चाहिँ धेरै दिनदेखि गरेको छु र हजुरहरूलाई मैले कहिले पनि धोका दिने काम चाहिँ गर्ने छैन होइन। यही भन्दै सबैलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु म।
अन्त्यमा फेरि पनि सहयोग रकम पठाउनु हुने सहयोगीदाताको नाम लिन चाहन्छु। हस्त खनाल भुटानी शरणार्थी हुनुहुन्छ, हाल युएसएमा, उहाँले 18,000 रुपियाँ पठाउनु भएको थियो। दिनेश ताम्राकार हाल दुबईमा हुनुहुन्छ, उहाँको घर ललितपुरको हरिसिद्धिमा पर्छ, 10,401 रुपियाँ पठाउनु भएको थियो। सूर्यबहादुर गुरुङ धनगढी 4 ओम शान्ति टोल कैलालीबाट 21,151 रुपियाँ पठाउनु भएको थियो। उहाँको कम्पनीको नाम Sun Group Art and Advertising Private Limited पनि हो। रुद्रबहादुर सुनार पोखरा 1 मोहरिया टोलदेखि 5,000 रुपियाँ पठाउनु भएको थियो। सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। अहिलेसम्म भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद।